आज चाहिँ म अराउन्ड 2.5% फ्लोटिङ प्रफिटमा छु। आज चाहिँ मैले एयुडी युएसडीमा सेल हालेको छु। तपाईँहरूले याद गर्नुभएको छ भने मैले योभन्दा अगाडि जुन सायद फ्राइडे होला, फ्राइडे जिबिपी युएसडीमा सेल हालेको थिएँ। त्यसले पनि 2.5% हिट गरेर फेरि रिभर्स भएर गएर मेरो स्टप लस हिट गरेको थियो। त्यसैले म अहिले खुसी हुने, रमाउने होइन, किनभने यो ट्रेड फेरि रिभर्स भएर माथि गएर स्टप लस हिट गर्न सक्छ। अब मैले के मात्र गर्न मिल्छ भने वेट, अब मजाले कुर्ने। त्यसले स्टप लस हान्यो भने पनि ठिकै छ, टिपी हिट हान्यो भने पनि ठिकै छ। स्टप लस हिट गऱ्यो भने जम्मा $150 गर्छ, त्यो भनेको 0.25%। जुन मैले हजुरहरूलाई पहिला पनि भनेको छु, मेरो यो भेरिफिकेसनमा चाहिँ जम्मा 0.25% रिस्क हुन्छ। अनि take profit $750, which is 5:1 risk to reward। आयो भने 750 आउँछ, गयो भने 150 जान्छ। हेरौँ के हुन्छ। अहिले चाहिँ म अराउन्ड $250 प्रफिटमा चलिरहेको छु। यसको स्क्रिनसट हजुरहरूले साइडमा देख्न सक्नुहुन्छ अनि मेरो ट्रेड सेटअपको स्क्रिनसट पनि साइडमा देख्न सक्नुहुन्छ। आजको भिडियो हल्का छोटो भयो, त्यसैले म एउटा सानो टिप्स दिन चाहन्छु। यदि हजुरहरूले ट्रेडिङ सुरु गर्दै हुनुहुन्छ भने, कसरी गर्ने, के गर्ने, कता गर्ने, कोसँग सिक्ने भन्ने भइरहेछ भने चाहिँ सबभन्दा फर्स्ट भनेको ट्रेडिङ भ्यू भनेर याद गर्नु। मैले यहाँ साइडमा लेखिदिएको पनि छु, ट्रेडिङ भ्यू। यो वेबसाइटमा जानुहोस्, त्यहाँ एकदम धेरै करेन्सीहरूको पेयरहरू हुन्छ वाच लिस्टमा। त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ एउटा चार्ट खुल्छ, त्यो चार्ट हेर्नुहोस्। त्यो चार्टमा चाहिँ तपाईँले रेड कलर र ब्लू कलरको लाइनहरू देख्नुहुन्छ है। अनि त्यो लाइनहरू देखिसकेपछि चाहिँ अगाडि अगाडिको लाइनहरू हेर्दै जानुहोस्। अनि त्यसपछि तपाईँले यस्तो एउटा लाइन भेटाउनु पऱ्यो, दुईवटा रातो र निलो क्यान्डल। त्यो क्यान्डल हुँदा चाहिँ अर्को क्यान्डल कुन क्यान्डल आउँछ भन्ने तपाईँले प्रिडिक्ट गर्न सक्नु पऱ्यो। त्यही नै हो ट्रेडिङ, एउटा गेम जसरी लिनुहोस्, एउटा म्याथको प्रब्लमलाई सल्भ कसरी गरिन्छ हामीले, होइन, त्यही हिसाबले चाहिँ त्यो चार्टमा गएर एउटा म्याथ जस्तो हो, त्यसमा चाहिँ तपाईँ गएर गेम खेल्नुहोस्। यो पछि के हुन्छ, यो पछि के हुन्छ भनेर पत्ता लगाउन ट्राई गर्नुहोस्। अनि त्यो चाहिँ भयो चार्ट कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँ त्यहीँ चार्टमा गएर हेर्नुहोस्। तर त्यसभित्र हजारौँ अरू कुराहरू हुन्छ। त्यो कुरा चाहिँ एउटा एउटा टपिक बनाएर, सानो सानो टपिक गराएर, होइन, एकैचोटि what is trading, कसरी गर्ने भनेर सिक्न तपाईँले सक्नुहुन्न। त्यो 1 घन्टा, 2 घन्टा, 3 घन्टा दिएर भइहाल्ने कुरा होइन। यसलाई चाहिँ एकदमै धेरै टाइम चाहिन्छ। त्यही भएर त्यसलाई सानो सानो पार्टहरूमा चाहिँ डिभाइड गर्नु पऱ्यो हामीले। अनि त्यो पार्टहरूलाई डिभाइड गरेर सबैलाई सानो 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 गरेर अनि एउटा एउटा चिज युट्युबमा सर्च गरेर गर्नु पऱ्यो। What is trading search गर्नुको सट्टामा हजुरहरूले के गर्नु भने what is red candle in trading, what is blue candle in trading, what is bull market, what is bear market, what is support, what is resistance, यो सबै सानो सानो टुक्राहरू हुन्छ। त्यो टुक्रा टुक्राहरूलाई चाहिँ सर्च गरेर त्यसको बारेमा चाहिँ बुझ्नुहोस्। अनि त्यसको बारेमा बुझ्दै जानुहुन्छ, एउटा एउटा चिज बुझ्दै जानुहुन्छ, अनि सबै कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ। यदि इजिएस्ट वेमा तपाईँहरूलाई सिक्नु छ भने मेरो च्यानलको प्रिभियस भिडियोजहरूमा पनि मैले बताएको छु, बेसिक बेसिक सिकाएको छु। त्यो कुराहरू पनि हेरेर हजुरहरूले सिक्न सक्नुहुन्छ। अरू अरू बेसिकको भिडियोहरू पनि आउँदैछ बिस्तारै, त्यो पनि हेर्नुहोस्, त्यसबाट पनि सिकिन्छ। सबभन्दा मेन भनेको आफैले चार्टमा हेरेर सिक्नुभयो भने अझै राम्रो हुन्छ। अर्को भिडियोमा भेटौँला। Thank you.